सोमबार मध्यराति राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ अभियान सञ्चालन गर्दै आएका दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेपछि यसको विरोधमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उभिएका छन्। तर सामाजिक सञ्जालमा आलोचना भने भइरहेको छ। प्रसाईलाई प्रधानमन्त्री ओलीकै पालामा 3 पटक उनलाई पक्राउ समेत गरिएको थियो। ओली सरकारमा हुँदा 2081 असोज 6 र मङ्सिर 4 र चैत्र 29 प्रसाईलाई विभिन्न मुद्दामा पक्राउ गरिएको थियो। साइबर क्राइम अभियान र तिनकुने घटनामा संलग्न लगायतका आरोपमा उनलाई पक्राउ गरिएको थियो। उनी अन्तत सबै मुद्दाबाट धरोटीमा समेत रिहा भएका थिए। हाल प्रसाईले जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको सरकार र उच्च नागरिक हस्तक्षेपमाथि आरोप लगाउँदै भिडियो सार्वजनिक गरेपछि 2 दिनमै प्रहरीले उनलाई पक्राउ समेत गरेको थियो। उनले मङ्सिर 7 गते हिन्दू राष्ट्रका लागि आन्दोलन घोषणा समेत गर्दै आएका थिए। जनतालाई तयारी अवस्थामा बस्न समेत उनले आग्रह समेत गरेका थिए। उनले अभिव्यक्ति दिएको र शान्ति सुरक्षामा जोखिम देखिएको भन्दै सरकारले एक्सन लिएको समेत दावी गरेको छ। प्रसाईं सार्वजनिक शान्ति विरुद्धको कसुरमा थुनामै छन्। काठमाडौँ प्रहरीले म्याद थप गरी अनुसन्धान समेत गरिरहेको छ। यता ओलीले भने मध्यराति सुतिरहेको बेलामा मानिसलाई आतंकित बनाउन मानवीय विरुद्ध समेत भएको भन्दै तत्काल रिहाईको समेत उनले माग गरेका छन्। जेनजी आन्दोलनपछि विद्रोह नभई स्वार्थ र समूहको घुसपैठबाट र प्रसाईको विश्लेषणसँग केही मिल्दोजुल्दो देखिन्छ र यही प्रकरणमा ओलीले उनको समर्थन समेत गरेको हुन सक्ने बताइएको छ।